हेलो ब्युटिफुल डार्लिङहरू, फेरि पनि अर्को नयाँ दिन। केटा हो, घुम्न भन्दा के ठाउँ रे यो? अनि वास्तवमा यी खुलिप्पै पानी। तरिका कन्टिन्यू वान। ओइ, फेरि ढाल भनेको भाइ। ल केटा हो, मनोकामना मन्दिर पनि छ अरे यता होइन। मौसम चाहिँ दामी छ केटा हो आज त। Hello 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 beautiful डार्लिङहरू, फेरि पनि अर्को नयाँ दिन। नमस्ते, नमस्कार, शुभ बिहानी फ्रम बोडे। बोडेबाट तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा स्वागत छ। सो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज कहाँ जाँदैछु, के गर्दैछु, कस्तो गर्दैछु भनेर। आज हामी जाँदैछौँ हाम्रो त्यो लेलेको बाटो, त्यहाँ माथि के दह छ अरे होइन, त्यो मलाई नै थाहा छैन एक्ज्याक्ट लोकेसन। मौसम चाहिँ दामी छ केटा आज कस्तो भयो नि यार है, टक्क लाएर। यो फेरि हाम्रो प्लानिङको हरियाली र अनि मौसमै छुट्टै नि। पहिला यो ठाउँ कस्तो थियो यार है, कोही आउँदैन, हिँड्न मान्दैन थियो, सबै खेतै खेत थियो अनि सबैले खेतीपाती गर्नुहुन्थ्यो। अहिले चाहिँ यो ठाउँ डेन्जर भएछ क्या, कति रमाइलो भएको छ यार, यो दामी भएछ यो ठाउँ अहिले। टक्क लाएर म मनोहरा पुलमा आइपुगेँ। अब यताबाट लाग्नुपर्ने हुन्छ सातो बाटो। ठल्लै बाटो छोडिदिनु है दाजु, तपाईँ बिस्तारै आउनु, मलाई हतार छ भन्न मिल्दैन है। हतार सायद हामी बाइक चलाउनेहरूलाई जहिले हतार हुन्छ होला जस्तो लाग्छ यार, गाडी चलाउनेहरूले त्यो सोध्छ क्या। हुन पनि हो, जताबाट नि फुत्त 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 हालिदिन्छ नि त, त्यो काम एकदमै नराम्रो हो क्या केटा हो। बरु ढिलो पुगौँ सेफ पुगौँ भन्ने एउटा नारा नै छ नि, ढिलो गए भन्ने छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। हाम्रो ट्राफिक दाईहरूको नारा, त्यो हाम्रो ट्राफिक दाईहरूलाई नि सम्मान छ, रेस्पेक्ट छ। कसले फोन गर्यो थाहा छैन, फोन चाहिँ आयो मेरो, म फोन मेरो ब्यागमा छ, मैले कसरी उठाउनु त फोन, सरी फोन उठाउन पाइनँ केटा हो, जो भयो नि। ल तर यो काठमाडौँको जाम धुलो धुवा त्यही त हो नि, सबै हेरेको चिज के देखाउनु होइन। जाडोमा जाँदैछौँ, त्यो ठाउँ कस्तो छ के छ त्यो ठाउँको एक्सप्लोर गर्छौँ आज। हाम्रो सबैजना राइडरहरू कोही कता कोही कता गए, आज कोही छैन। त्यो रोसु बहिनीहरूको ग्रुप हेटौँडा चितवन, अनि हाम्रो निशान भाइ शेर्पा भाइहरू पनि उता हेटौँ के अरे हेटौँडा चितवन, डबल डबल छुट्टा छुट्टै ग्रुपहरू उनीहरू उता गए। सो त्यही भएर मेरो काम विशेषले म जान पाइनँ। अनि मेरो हिजो शुक्रबार रातिसम्म र आज पनि म स्ट्यान्ड बाई अफिसमै छु, त्यो टाइपले बसेको छु, म कहीँ जान पाएको छैन। र बिहान उद्धव भाइहरू शेर्ली बहिनीहरू पनि फेरि हेटौँडै, सबैको छुट्टा छुट्टै तर आफ्नो आफ्नो समस्याले उनीहरू हेटौँडा गए। सो म चाहिँ जान पाइनँ आज, अनि म घरमै थिएँ। सौरभ भाइ अनि अभियान भाइ, दिपेश, म, टेटे भाइ, यसो चार पाँचजना पाँच छजना, I don't know कतिजना हुन्छ थाहा छैन। सो हामी चाहिँ यसो घरमा बस्नुभन्दा एउटा दुइटा यसो भिडियो बनाइदिउँ न त कतै गएर भनेर। मेरो खास आज कहीँ जाने प्लान थिएन क्या, कहीँ पनि नजाने, आजलाई राइड सबै क्यान्सल गरेर बसेको थिएँ। मेरो अलिकति काम थियो, त्यही भएर कहीँ नजाने भनेको थिएँ। सो त्यही भएर आज कहीँ जाने मुड थिएन, तर केटाहरूले चाहिँ के घरमै बस्नु, निस्किदिउँ न त भाइ, एकछिन यसो भयो नि भनेर अनि सौरभ भाइ अनि अभियान भाइले कर गरेको हुनाले ल नि त ल निस्किदिउँ भनेर म चाहिँ बोडेबाट निस्केँ। सौरभ भाइ स्वयम्भूबाट आउँछ अरे, अनि अभियान भाइ भैँसेपाटीबाट, टेन्टे बालाजीबाट, अनि डिकेसहरू पनि जाने भन्ने कुरा थियो। डिकेस आयो भने चाहिँ उता त्यो उतै त्यो सातो बाटो नै जोइन गर्छ अरे। त्यो म चाहिँ सातो बाटै जान्छु। हेरौँ के कस्तो हुन्छ आजको भिडियो। अब त्यही हो, राम्रो नराम्रो के कस्तो हुन्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला भन्दै म सरर लाग्नुपर्ने हुन्छ। अलिक छिटो रन्काउँछु, रन्काएको भिडियो चाहिँ बनाउँदिनँ, अनि बाटो बाटोमा अपडेट त छँदैछ। ल म चाहिँ सातो बाटो गएँ, सातो बाटोबाटै हजुरहरूलाई सिधै उतै देखाउँछु है त गाइस। ल ग्वार्कुको फ्लाइओभरमा आइपुग्यो, ग्वार्कुको फ्लाइओभर केटा हो है। अब म अस्ति भर्खर आएँ राति आउन त यहाँ यार कस्तो राति 3 बजे आएको थिएँ त्यो बालकुमारी पुलमा है। अब डेन्जर एक्सिडेन्ट भयो यार। यस्तो एउटा उयो आइरहेको ट्रक जस्तोले त्यस्तै गाडीले एउटा बाटोमा हिँडिरहेको पैदल यात्रीलाई हानिदिएर ठाउँको बचाउनु त मलाई बचायो होइन। हाम्रो SNA 02 भाइको भ्लगमा छ, हेर्न सक्नुहुन्छ। अस्तिको क्लिप चाहिँ त्यसले हालेको छ होइन। तर डेन्जर या डेन्जर भएको भने त्यो दिन मेरै आँखा अगाडि मान्छेलाई हानेर ड्राइभरले गाडी साइडमा लगाएर भागिदिरहेको के, त्यो पुलबाट हान थाल्यो भन्दै ड्राइभरले चाहिँ बिचरा त्यसको पनि के भयो थाहा छैन, तर डेन्जर भएको क्या त्यो दिन। ल टक्क लगाएर म सातो बाटो आइपुग्न लागेँ। केटाहरू ओके टोकेमा पनि रेस्पोन्स दिइरहेको छैन। Hello hello Saurabh, hello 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 Saurabh, hello hello. अह रेस्पोन्सै दिइरहेको छैन, आइरहेको होला। म त उतै पुगेर अनि भेट्छु केटाहरू। केटाहरूलाई भेटिसकेको छ है।
मेरोभन्दा सानो साउन्ड छ यार तपाईँको बाइकको।
टक्क लाएर मसँग हाम्रो आरकेबी चेन्टे भाइ अगाडि अभियान, राजु अनि सौरभ छ पछाडि। डिजेसहरू पनि आउने भने हो क्यारे, खै कतिखेर आउँछ थाहा छैन। अब आएन, हामी हिँड्यो। केटाहरू यसपालि कम छ हामीसँग। के भयो, आयो सौरभ? आएन। त्यो टक्क लाएर हामी निस्किन्छौँ। के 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 द अरे त्यसले भने हामी जाने ठाउँको नाउँ
कहाँ? तिन पानीभन्दा तल अरे।
तिनपानीभन्दा तल के द पो भन्थ्यो यार, के द छ अरे त्यो द जाने भने।
त्यो भयो भने चाहिँ बिस्तारै चलाउँदै
ल केटा ल, यता केटा तेल हाल्न गएको छ, पेट्रोल कम छ भनेर ओइल हाल्न गएको छ। हामी चाहिँ यतापट्टि कुरिरहेछौँ। राजु भाइको बाइक नलाने कुरो भयो। हामी चाहिँ आइपुग्यौँ यहाँ कारे चापागाउँ। चापागाउँ त होला नि यो चापागाउँ पेट्रोल पम्प, तर कहाँ हो थाहा छैन।
पेट्रोल पम्प
नेपाल आयल निगम लिमिटेड गोदावरी 10 चापागाउँ। चापागाउँ आइपुग्यौँ। हाम्रो ओके टोकेमा चाहिँ अरू पुलिसहरूको जुधिरहेछ। पुलिसहरू भटाभट मामाहरू अगाडि बसेर भटाभट चिट काट्दैछ, लाइसेन्स हेर्दै चिट काट्दै। ट्रकहरूको त लाइन भरै नि, छोड्दै आउन है, कहाँ जान्ला होला नि बिचराहरू भनेर हामीले भन्न मिल्दैन।
त्यो मात्र गरे होला नि।
रुल्सहरू त फलो गर्नु पऱ्यो, त्यही त हो नि होइन।
लट्या पनि जाँदैन।
ल केटा ल, निस्किन्छौँ हामी यहाँबाट है त। केटा हो घुम्न भन्दा के ठाउँ रे यो? दलचोकी। दलचोकी रे। अनि लास्टमा यी खुलित्तै पानी
खै मेरो भिडियो कस्तो खिच्यो अघि?
ए कहीँ बसेर हेरौँ क्या सौरभ सर भिडियो यार पुरा।
पऱ्यो, हुस्सु आयो। यो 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 म
तपाईँले
यही होइन
यो यही हो
रेनकोट लगायो, अब यहीँ हेरौँ।
दलचोकी, यही होइन,
कतातिर बस
लिएर जाउँ भने
तिनपाने जहिले गइरहेको ठाउँ भएर यहाँ आएको, अहिले फेरि तिनपाने जानुपर्छ केटा हो।
खत्तम खत्तम ठाउँ ल्यायो है।
यही होइन दलचोकी भनेर चाहिँ।
त्यही भएर यार अन्त के
भिजेकै रेन रहेछ नि।
दलचोकी आइपुग्यो डेस्टिनेसन गाइज। यस्तो छ हालत, के देखाउने मैले अब,
यहाँ यसरी
जिन्दगी जिन्दगी
मेरो त भिजेको देखेन
सौरभ दाइ, मेरो गल्ती कि वेदरको गल्ती?
हेरौँ न, तेरो गल्ती तेरो।
हेलमेट लाऊँ न म, हेलमेट लाऊँ न।
हो।
चिङ्ग्रीमा चिनी चियापत्ती
बाइक आयो साइड
गइहाल्छ नि त्यहाँबाट हो क्या।
के चाहिँ देखाउने होला मैले?
स्ट्यान्ड लाउनु, स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड
स्ट्यान्ड स्ट्यान्ड
ठोकिन्छ अहिले गड्याङ्गै। कता
यता त अड्किहाल्छ माथि स्ट्यान्ड त फेरि बाटो देख्न त।
अब कता जाने हामी?
पछाडिको मान्छे सिधै भुइँमा हो क्या अब।
यसो तलतिर चिया छ नि त होला नि यार।
कहाँ जाने अब चिया खान नि यार? डेस्टिनेसन यही हो गाइज, दलचोकी है, यही हो गाउँ, यही हो डेस्टिनेसन।
ओए चुट्टियो तेरी माटोक्ने च्यान्टे।
के देखाउने मैले? ड्रोन सट के देखाउने यहाँको होइन?
ए उता बस्ने ठाउँ रहेछ, त्यहीँ गएर बस्यौँ न त।
अब यो के चाहिँ देखाउनु त अब यहाँ खुलित्तै।
के चाहिँ देखाउनु त अब भिडियोमा?
अब के गर्नु त दाइ यार, हिस्सु हिस्सु लाग्यो।
देखाउनु चाहिँ के के आइपुग्न त आइपुग्यो हामी, के तालले के तालले होइन, देखाउनु चाहिँ के?
अब यो बाटोको मात्रै देखाउने, अलिक मौसम क्लियर भयो भने ड्रोन उडाउने भन्ने थियो, त्यो पनि छैन।
एकछिन त्यहाँ गएर बसौँ न त, जाउँ साँच्ची नै। पार्किङ मोटरसाइकलको कति 15 रुपियाँ रहेछ, जाउँ
हामीलाई बोलाउनु।
त्यो पार्किङ होइन हौ, यो यतिकै एकछिन बस्नु त हो, यहाँ कहाँ दिनभरि छोड्छ यार। उता तल त्यो बस्ने ठाउँ रहेछ, त्यहाँ बस्ने ठाउँमा गएर बस्नु एकछिन ल।
डेस्टिनेसन जाऊँ ल, त्यहाँ जाऊँ। होइन होइन होइन,
यता के यता जाने अब हामी?
उहाँ बस्ने ठाउँमा गएर जाउँ, बस्नु न एकछिन।
यहीँ यही हो कि दलचोकी भनेकै?
अनि मौसम क्लियर भयो भने ड्रोन सट लिन हुन्थ्यो। यता चिया सिया पाउने ठाउँ नै छैन।
अहिले त्यही त एकछिन पर्खिनु त्यहाँ।
यहाँ तल छ जस्तो लाग्छ।
यता छ, यहाँ छ कि हेर्नु न,
होइन होइन, ल चिया खान के
हिँड कहाँ हिँड्नु न त, चिया पाउने ठाउँ
यहाँ बोर्ड छ, यहाँ छ कि अभियान हेर न, तलतिर नपुग्यो, यहाँ छ कि हेर्नु न,
खाने हो?
जा हेरेर आइज जा।
छैन होला
यहीँ छ होला हौ।
त्यो दहचोकी भन्दा आउनु चाहिँ आयो दलचोकी होइन, सरी दहचोकी मात्रै भन्छु।
दलचोकी।
दहचोकी भन्दा आउनु चाहिँ आयो साथीहरू, तर मौसमले नै साथ दिएन। अनि अब हेरौँ हामी 4-5 भाइ यसो 2 4 5 भाइ अनि टक्क लाएर आयो, रमाइलो गरियो। यतापट्टि च्यान्टेश्वरले मेरो टाउको हल्लाएको हल्लाइ छ। अब यहीँ बस्छौँ, चिया सिया खान्छौँ, मौसम क्लियर भयो भने यसो ड्रोन सटहरू लिन्छौँ, मौसम क्लियर नभयो भने चाहिँ यहाँबाट चाहिँ जान्छौँ है त। ल मर्लास मर्लास त मर्लास।
त यहाँ दलचोकी माथि डाँडामा आएर टक्क लाएर यसरी ओत लागेर बसेका छौँ है। केटाहरू यता छन् अनि यता छन् केटाहरू। के गर्नु, पानी पऱ्यो यहाँ भिडियो सिडियो दामी बनाउने अनि ड्रोन सट उडाउने भनेर हाम्रो ड्रोन सटहरू लिने भनेर आएको होइन। लास्टमा चाहिँ त्यो छाँटकाँट केही चल पलै होला जस्तो छैन। यी पानी झन् माथि झन् एकदमै तर्किरहेछ, एकदमै ठुलो आइरहेछ, हुस्सुले अनि कुहिरोले केही पनि देखिरहेको छैन। अब हामी एकछिन नै बस्छौँ, सायद आजको भिडियो खुलित्तै होला जस्तो लाग्यो।
केही छैन, आजको भिडियो केटाहरूको मिटअप मात्र हो क्या।
हरामी हो बेटा।
यही यो अर्गनाइजर त यस्तो छ अनुहार हेरौँ न, त्यो नतान्न है।
Cut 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 cut.
So अब त्यही भएर केही छाँटकाँट छैन। अब एकछिन यहाँ बस्छौँ, हेर्छौँ, अलिकति मौसम क्लियर भयो भने चाहिँ टक्क लाएर अलिअलि भिडियो क्लिपहरू लिन्छौँ। यो ठाउँको विशेष गरी मेन डेस्टिनेसन यो हो नि त, यो ठाउँको भिडियो क्लिपहरू लाने भनेर आएको हो। अब त्यो होला जस्तो छैन, एकछिन कुरेर हेर्छौँ। अलिकति मौसम खुल्यो भने यहाँको भिडियोहरू अथवा ड्रोन एकछिन उडाएर ड्रोन सटहरू पनि लिन्छौँ। यस्तै भयो भने पानीमा भिज्दै भयो भने घर फर्किन्छौँ, के गर्ने त होइन। अब ठिकै छ आजको जस्तो जे भए पनि हेरौँ, एकछिन पछिसम्म बस्छौँ, भयो भने ठिक छ, नभए भने लाग्छौँ है त केटाहरू।
तपाईँ जस्तो
हेत्तेरिका कन्टेनै भन, फेरि ढाल भनेको बाइक यता डाँडोबाट ल्याउनु पर्ने मुजी अनि खाल्डो। फेरि ढाल भाइ, भिडियो खिच्नै पाएन यार। ल केटा हो, मनोकामना मन्दिर पनि छ अरे यता होइन, कता हो उयो बन्दै गरेको सायद मनोकामना मन्दिर होला। यहाँ दहचोकी ओ के अरे दौचोकी रे, दलचोकी मन्दिर। अनि बाइक चाहिँ यहाँ राख्यौँ। मेरो गोप्रोको ब्याट्री सिद्धियो, र अहिले स्विच अफ हुन लाग्यो। केटाहरू यस्तो छन्, ड्रोन स्रोन सटहरू लिने भनेको मौसमको हालत यस्तो छ। अब एकछिन यहाँ बसौँ, चिया सिया खाऊँ, अलि राम्रो आयो भने चाहिँ टक्क लाएर ड्रोन सटहरू लिएर यसो अलिअलि उ गर्नु पर्ला, नत्र भने यसो हेर्ने यताउति गर्ने हिँड्नु पर्ला है त केटा होला। ल केटा होला, आजको राइड पनि लगभग लगभग इन्डिङ फेजमा पुग्यो। हामी चाहिँ टक्क लाएर सातो बाटो भाटभटेनीमा आयौँ, यहाँ चिया सिया खायौँ है। अनि अभियान भाइ पनि, अभियान भाइ, चेन्टे भाइ र सौरभ भाइ यताबाट जान्छ।
Hello guys, bye bye.
अनि त्यो डाँको अब उतै गर्छु कान्छ, अब उतै।
चाय त यस्तो सुक्खा छ अनि किन नगर जस्तो केडी केडी गरेर
अनि हाम्रो आरकेबी भाइ, आरकेबी चेन्टे अनि अभियान भाइ र सौरभ भाइ यताबाट जान्छ, अनि राजु र म चाहिँ यताबाट जान्छौँ। अनि टक्क लाएर अब यहाँबाट छुट्नुपर्ने हुन्छ।
आयो।
त्यही हो, अब जस्तो जे भए पनि यहाँसम्म चाहिँ ठिकै भयो।
कालो रहेछ त अलि।
आज मोटो भ्लग पनि राम्रोसित गर्न पाइएन, म भिडियो चाहिँ घरै गएर एन्ड गर्छु, त्यही हो है त केटा। ल ल हामी यहाँबाट चाहिँ छुट्नुपर्ने हुन्छ है। ल सौरभ,
Bye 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 bye, good night, see you tomorrow.
ल बाई बाई, ल बाई बाई कान्छो, ल टेक केयर गर।
बाटो घुमेर ल ल। कहाँ?
ल ल राम्रो जाऊ है। ल लाग्यौँ हामी। होइन ओ यता हेरिरहेको हुन्छ है, यता फेरि अन्त यसरी यसरी। ल केटा हो, आजको राइड यस्तै भयो, जे भयो नि बुङ्गै राइड भयो है। हामी फाइनली फर्क्यौँ, सातको बाटो आइपुग्यौँ। अहिले घरकोमा अलिक कम जाम हुन्छ होला है केटा हो, किनभने अहिले ऊ छैन नि त, फ्लाइओभर छ। सो अब भिडियो झाड्याङ धुधुङ यस्तै भयो है। मौसम वा दामी छ यार, तर मौसम चाहिँ केटा हो बवाल छ। अब जानुपर्ने हुन्छ रुममा गएर मस्त लुगा फेरेर 1-1.5 घन्टा सुत्नुपर्ने हुन्छ। अब नुहाई धुवाई भन्ने कुरो चिसो छ, नुहाइन्न भाइ, अब वर्षमा एकचोटि नुहाइन्छ।
कौन है ये लोग, कहां से आते हैं ये?
अब भनिदिएँ नि, अब वर्षमा एकचोटि नुहाउने मान्छेलाई झन् पानी परेको बेला झन् 2 वर्षमा एकचोटि पनि हुनसक्छ। त्यसो हो केटा हो, के गर्ने, भिडियो भनेको जस्तो आज बनाउन सकिनँ, त्यसको लागि चाहिँ एकदमै माफ गरिदिया हो होइन। जस्तो जे भयो नि अलिअलि तपाईँ टुपुक झपक झुपुक हालेँ, हेरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई मिठो माया छ। बाँकी त के भन्न सक्छु र, गरिब युट्युबर परियो, क्या गरौँ यार, गाह्रो छ नि डार्लिङहरू, गाह्रो छ मलाई नि। केटाहरूले छोडेर गइहाले उहाँ हेटौँडा, मलाई नजाऊ न यसपालि मेरो मिल्दैन, नजाऊ पछि जाउँला भनेको यत्रा सुन्छन् केटाहरूले, तेरीमा टोङ्गे तैँले भनेर हुन्छ, हामी जान्छौँ भने केटाहरू घुमेर आइसके। मेरो आफ्नै पर्सनल कामले, अफिसियल कामले जान पाइनँ। ठिक छ, केटाहरूलाई कहिलेकाहीँ छोडिदिनु पनि पर्छ, रमाइलो गर्छन् आउँछन्, अब त्यही त हो नि होइन। अब मेरो मिल्दैन, भोलि अर्काको नमिल्ला, एकजनाको नमिल्ने बित्तिकै अरूले रोक्नुपर्छ भन्ने हुँदैन। हाम्रो रोसु भाइहरू, ए सरी रोसु भाइ रे, हाम्रो रोसु बहिनीहरू उनीहरू छुट्टै, अनि हाम्रो एसएनएस रोसु भ्लग, त्यस पछाडि गएर हाम्रो शेर्पा भाइ, राजेन्द्र भाइ, हाम्रो काजी डाँटा। हेलो हेलो सौरभ, कहाँ पुग्यौ? Hello hello Saurabh. So video end गर्दै थिएँ अनि त्यहाँ टक्क साथी भेटेँ कि, फेरि साथी भेटेपछि एक दुई शब्द नबोलिकन के जानु भन्ने जस्तो भएर त्यहाँ बोल्न थालेँ। ल केटा, जस्तो जे भए पनि मेरा प्यारा प्यारा मित्रहरू, फाइनली अब घर चाहिँ पुग्न लाग्यो। भिडियो जस्तो जे भए पनि अब प्रायः जसो सधैँ भिडियोहरू हाल्छु, राम्रो नराम्रो भन्ने त तपाईँहरूको हातमा छ, कहिले राम्रो गर्न सकेका हुन्छु, कहिले नराम्रो पनि हुनसक्छ, माफ गरिदिनु होला, एकदमै सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। अब हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै माया छ। सधैँ कहिले राम्रो कहिले नराम्रो हुन्छ, सधैँ एउटै दिन सकिरहेको छैन, त्यही भएर केही छैन। तपाईँहरू सबैप्रति एकदमै हृदयदेखि नै आभारी छु। टक्क लाएर म मेरो रुम जाने बाटो छिरिसकेँ, रुम आउन लाग्यो। हजुरहरू सबैलाई एकमुष्ट माया अनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा भन्दै भिडियो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु होला भनेर टक्क लाएर आजको भिडियो पनि यहीँ एन्ड गर्ने अनुमति लिन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज कमेन्ट सेक्सन चाहिँ खुलै छ, एउटा मिठो कमेन्ट चाहिँ गरिदिन नछोड्नु होला। जसले हेर्नुभयो भने पनि हाम्रो रेगुलर अब भ्युवर्स भए पनि नयाँ भ्युवर्स भए पनि सबैजनाले भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्ने अनुमति लिन्छु। धेरै धेरै धन्यवाद, मिठो माया छ सबैजनालाई। सो बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते, नमस्कार, बाई बाई है त केटा। ल।